लमजुङको गाईखुरे छहरामा क्यानोनिङ फेस्टिभल 2019 सञ्चालन गरिने भएपछि यसलाई व्यवस्थित बनाउन थालिएको छ। श्रीजङगण उदयपुरको सहयोगमा छहरा क्षेत्रमा सरसफाईका कार्यहरू अघि बढाइएको छ। छहरा वरपर रहेका झाडीहरू फडानी गर्ने, बस्ने स्थानहरू व्यवस्थित गर्ने, छहराको फेदमा पोखरी छेउमा रहेका ढुङ्गाहरूलाई व्यवस्थित गर्नुका साथै अस्थायी सिँढीहरू निर्माण गरिएको छ। यस्तै त्यस क्षेत्रमा रहेका अव्यवस्थित जाली तारहरू हटाउने, सिसाजन्य सामग्रीहरूको व्यवस्थापन लगायतका कार्य अघि बढेको छ। बुधबारदेखि गणका 15 जनाले सरसफाई तथा व्यवस्थापनका कार्य अघि बढाएको गणका गणपति शिखर जबराले बताउनुभयो। बेसीसर नगरपालिका अन्तर्गतको वातावरण सुधार तथा विकास अभियान र लमजुङ टेलिभिजनको सहकार्यमा आगामी भदौ 6 र 7 गते गाईखुरे छहरामा क्यानोनिङ फेस्टिभल 2019 सञ्चालन गरिँदैछ। बेसीसर नगरपालिका 1 उदयपुर स्थित गाईखुरे छहरामा यतिबेला छहरा जाने बाटो सरसफाईसँगै व्यवस्थित गर्ने, बस्नका लागि टहराहरू निर्माण, क्यानोनिङको मजा लिँदै विभिन्न प्रकारको मजा समेत लिन सक्ने व्यवस्था गरिएको अभियानका अध्यक्ष ऋषि बस्नेतले बताउनुभयो। सो गाईखुरे झरनालाई 12 महिना सुचारू गरी क्यानोनिङ स्पटको रूपमा विकास गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। यस फेस्टिभलले नेपाल सरकारले घोषणा गरे अनुरूप 2020लाई पर्यटन वर्षको रूपमा मनाउने उद्देश्यलाई सार्थकता प्रदान गर्नका निमित्त पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजकको अपेक्षा छ। लमजुङ र मनाङ जोड्ने सिमानामा रहेको एकमात्र बेली ब्रिज पुल बाढीले बगाएपछि दुई जिल्लाको सम्बन्ध टुटेको एक महिना बढी भइसक्यो। पुल बगाएसँगै आउजाउ नै ठप्प हुँदा मनाङवासीले पाउनुसम्म शास्ति पाएका छन्। यति मात्र नभई वर्षायामका कारण बेसीसर चामे सडकको दर्जन ठाउँमा पहिरो खसेको छ भने अधिकांश ठाउँको सडकमा ढाँचा फाटेर चिरिएको छ। यात्रु बोक्ने सवारी चालक समेत सडकको हालत देखेर चिन्तित छन्। जोखिमपूर्ण यात्रा गराउन आफूहरूको रहर नभएर बाध्यता भएको सवारी चालकहरू बताउँछन्।
हामी यसरी दुःख गरेर सामान हाल्दैछु, माथि गएर प्यासेन्जरलाई नै यस्तो मर्को परिरहेछ। हामीले लगभग यो सामानहरू चाहिँ माथि गएर पल्टी गर्नुपर्छ। माथिको मनाङको जनतालाई नै धेरै दुःख छ। बाटो छिटो खोलिदिएको भए हामी ड्राइभर अथवा त्यहाँको मनाङको बासिन्दालाई पनि धेरै फाइदा हुन्थ्यो।
पहिरोका कारण सवारी चल्न समस्या र मोटरेबल पुल बगाएपछि हाल मनाङमा ढुवानी ठप्प हुँदा स्थानीयको जनजीवन प्रभावित बनेको छ। हरेक वर्ष वर्षायाममा सडकले दुःख दिने गरे पनि यस वर्ष असारको सुरुवातबाटै सडक अवरुद्ध हुँदा मनाङमा ठूलो मात्रामा सामान ढुवानी गर्ने व्यवसायीहरू ठूलो मारमा परेका छन्।
मनाङको बाटोमा चाहिँ नि अब वर्षाको समयमा सधैँ नै अवरुद्ध भइरहन्छ, तर पनि यसपालि असारको सुरुवातदेखि नै बाटो अवरुद्ध हुनाले सामानहरू पठाउनलाई चाहिँ नि अब ठप्पै भइरहेछ। व्यापार व्यवसाय शून्य छ र बाटो अब खुल्ने नखुल्ने अहिलेसम्म केही निश्चित नै भएको छैन। त्यही भएर हामीलाई अलिकति असुविधा भएको छ सामान बेच्नलाई।
लमजुङ र मनाङ सिमानाको म्यार्दी खोलास्थित बेली ब्रिज गत असार 8मा बाढीले बगाएको हो। त्यसको 10 दिनपछि गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सहितको टोली निरीक्षणका लागि आएको थियो। गुरुङले अर्को पुल तत्कालै बनाउन निर्देशन दिइरहँदा भौतिक योजना विकास मन्त्री रामशरण बस्नेतले 20 दिनमा बेली ब्रिज हालिने बताएका थिए। उनले आश्वासन दिएको एक महिना बित्यो, तर पुल निर्माणको सट्टा म्यार्दी खोलामा कुनै पनि प्राविधिक काम सुरु नै भएको छैन। यता डिभिजन सडक कार्यालय दमौली भने सडक खण्डमा दिन प्रतिदिन खसिरहेको पहिरोका कारण बेली ब्रिजको सामान लैजान नसकेको भन्दै पन्छिँदै आइरहेको छ।
बेसर चामे सडक खण्डमा चाहिँ छेदविच्छेदै भएको छ। चाइनिजहरूले चाहिँ तपाईँको बाटो एसएस रोड बनाउने भनेर खनेर गए र बर्खामा छोडेपछि चाहिँ त्यो ठाउँ ठाउँमा पहिरो आउने, बाटै तपाईँको पहिरो आएर दिन प्रतिदिन चाहिँ 3-4 ठाउँमा पहिरो गएको गइसकेछ। त्यसको लागि चाहिँ हाम्रो मेसिन चाहिँ त्यहाँ स्ट्यान्ड बाई नै छ, पहिरो पन्साउने सन्साउने काम भइरहेछ। एक ठाउँमा चाहिँ बाटै छिनिएको भएर चाहिँ ट्रकहरू बेली ब्रिज ल्याएको ट्रकहरू जान सकिएन। अब त्यसको लागि हामीले मेसिन चाहिँ चलाइरहेछौँ। अब त्यो 4-5 दिन काम गरिसकेपछि बाटो त्यो छिनिएको जोडिसकेपछि चाहिँ हामी फेरि पुनः कन्ट्र्याक्टरलाई तागेता गरेर बिच बाटोमा छोडेको बेली ब्रिजको सामानहरू चाहिँ म्यार्दी खोलामा लग्नु भन्छौँ र तत्काल त्यो लगिसकेपछि चाहिँ सुरु भइहाल्छ।
सडकको नाजुक अवस्था र पुल निर्माण नभइरहेको अवस्थामा मनाङमा खाद्यान्न आपूर्ति ठप्प हुँदा दैनिक उपभोग्य सामग्री महँगिएका छन्।
स्थानीयवासी, कर्मचारी र यातायात व्यवसायीहरू ठूलो मारमा परेका छन्। बेसीसर चामे सडक अन्तर्गत पर्ने खरखरे भिर, अर्खले बेसी, घोप्टे भिर, काप्रे भिर, रामबजार, स्याङ्गे, सिरचौर, च्याम्चे लगायतका ठाउँमा पानी पर्नासाथ पहिरो चल्ने हुँदा उत्तरी लमजुङका बासिन्दाले समेत पाउनुसम्मको शास्ति पाइरहेका छन्। हरेक वर्ष शास्ति दिने यस सडकलाई व्यवस्थित बनाउन तत्काल ठूलो कदम नचाले भविष्यमा ठूलै जोखिमको भार थाम्नुपर्ने सरोकारवालाहरू बताउँछन्।